यहाँ उपस्थित प्रियजनहरूलाई सबैलाई जय मसीह। अनि त्यसको सबै श्रेय चाहिँ कहाँ जान्छ भनेदेखिलाई हाम्रो पास्टरज्यूको हातमा जान्छ। हालेलुया। परमेश्वरको शिक्षा हालिदिनु भएको छ। अनुरोध गर्छु, सबैले ताली बजाउनु। धन्यवाद। उहाँलाई पनि भुल्न सक्दिनँ। हाम्रो पास्टरनी आमालाई पनि धेरै धन्यवाद छ, होइन? हाम्रो पूजा म्याडमलाई भागीदारको पात्र हुनुहुन्छ, उहाँलाई पनि हामी यो दिन चाहन्छु। उपहार दिएर हामी सम्मान गर्न चाहन्छौँ। यहाँ उपस्थित प्रियजनहरूलाई सबैलाई जय मसीह। Hallelujah. Praise the Lord. यहाँहरू सबै जाति नै कुशलै हुनुहुन्छ होला भन्ने अपेक्षा राख्दछु। र विशेष गरी परमेश्वरले हामीलाई आशिष दिएका हुन्, होइन? हामीले यो सुन्दर समयहरू पाइराखेका छौँ। विशेष गरी हाम्रो पास्टरज्यूले भन्नुहुन्थ्यो, हुँदै थियो, होइन? हाम्रो जीवनमा धेरै प्रकारको आशिषहरू छ, तर हामी भन्न हिचकिचाउँछौँ है, हामी भन्नलाई हामीलाई गाह्रो हुन्छ। र म पनि यही भन्न चाहन्छु, हाम्रो जीवन अनगन्ती आशिषहरू हामीले पाएका छौँ, होइन? अनगन्ती आशिष हाम्रो जीवनमा छ, तर हामी त्यसलाई व्याख्या गर्नु सक्दैनौँ, होइन? हामीलाई गाह्रो लाग्छ, सरम लाग्छ, धेरै प्रकारको कुराहरू हुन्छ। तर हामीले हाम्रो जीवनमा के अनुभूति गरिराखेको छौँ, त्यो पनि म्याटर हुन्छ, महत्त्वपूर्ण हुन्छ। र मैले लास्ट इयर गएको सालमा, सालभरिको कामले अथवा सेवकाईले, मेरो रहनसहनले मैले कस्तो खालको अनुभूति पाएको छु? साँच्चै नै म स्वर्ग जान्छु, तयार छु, म निश्चय छु भन्ने अनुभूति यदि पाएको छ भने त्यो पनि हाम्रो निम्ति ठुलो उपलब्धि हो। हालेलुया। है, हाम्रो निम्ति ठुलो उपलब्धि हुन्छ। किनभने मलाई लाग्छ, 2025मा मैले परमेश्वरको निम्ति धेरै समयहरू दिन सकेँ, होइन? परमेश्वरलाई महिमा गर्न सकेँ, मैले जीवनलाई सुधार्न सकेँ, उहाँको बाटोमा सवार्न सकेँ, होइन? अनि म त्यसले गर्दा चाहिँ मेरो जीवनमा यस्तो खालको अनुभूति मैले पाएको छु कि म निश्चय पनि परमेश्वरसँग छु। परमेश्वरले मलाई निश्चय पनि, यदि अहिले नै मेरो मृत्यु भयो भने परमेश्वरले मलाई लानुहुन्छ। त्यो अनुभूति हाम्रो जीवनमा हुनुपर्छ है। यदि तपाईँहरू अझै पनि तपाईँलाई डाउट छ, म त अहिले मऱ्यो भने त जाँदिनँ होला हौ स्वर्ग भन्ने, यदि त्यस्तो खालको अनुभूति छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ हाम्रो निम्ति फेरि आशिषको कारण होइन है। आशिष चाहिँ हामीले के हो है, मैले भनिहालेँ, हाम्रो जीवनमा कस्तो खालको अनुभूति हुनुपर्छ। म चाहिँ निश्चय पनि जान्छु, 100% म चाहिँ राइट छु भन्ने अनुभूति छ भनेदेखिलाई त्यो पनि हाम्रो निम्ति ठुलो आशिष हो। हालेलुया।
हालेलुया।
हुन्छ, हामीले विगत दिनहरूमा हामीले रमाइलो गर्दै आयौँ, मजा गर्दै आयौँ, होइन? एकअर्का हाँसी खुसी गर्दै आयौँ। हामीले धेरै आशिषहरू पाएका छौँ है। घुम्न गयौँ, भेटघाट गऱ्यौँ, क्यारल खेल्यौँ, सबै कुरो हामीले एकदमै रमाइलो भएको छ। हाम्रो सेवकाई क्षेत्रमा, इत्यादि क्षेत्रमा हामीले एकदमै रमाइलो प्रकारले सेवकाई गरिरहेका छौँ। हामीले आशिषै आशिष पाइरहेको छौँ। र हामीले विभिन्न है, हाम्रो मण्डलीमा एउटा यस्तो खालको ब्यालेन्स भइराखेको छ कि हाम्रोमा अहिले यस्तो खालको मैले अनुभूति गरिरहेको छु मण्डलीमा, एउटा सानो समस्या हुन्छ, कसैले कसैको मन दुख्छ भन्दै पनि, कसैले कसैको मन दुखाएको छ भनेदेखिलाई पनि त्यसलाई भुलेर अगाडि बढिरहेको मैले देखिराखेको छु। हालेलुया। मान्छेको जीवनमा हो, होइन? मान्छेको जीवन हो, मान्छेको जीवनमा धेरै घटी कमी हुन्छ, उपर निचे हुन्छ। र हामीले कसैलाई जानी अनजानी मन दुखाइहाल्छौँ, कसैले जानी अनजानी आफ्नो मन दुखाइदिइहाल्छ। तर पनि हामी त्यो बिर्सेर त्यो चाहिँ नेगेटिभ वेमा हामी जान्छौँ भनेदेखिलाई त्यो चाहिँ हाम्रो निम्ति ठुलो उपलब्धि हो। हालेलुया। अनि त्यसको सबै श्रेय चाहिँ कहाँ जान्छ भनेदेखिलाई हाम्रो पास्टरज्यूको हातमा जान्छ। हालेलुया। है, हामीले उहाँले यही कुरा सिकाउनु भएको छ, सालौँ सालदेखि उहाँले सिकाउँदै आउनुभएको छ। ती सबै कुराहरूको निम्ति उहाँलाई श्रेय जान्छ। र त्यस कारणले गर्दा हामीले हाम्रो परिवारबाट उहाँलाई केही सानो एउटा उपहार हुनसक्छ, यो सानै उपहार हो, तर उहाँले एकदमै प्रेमपूर्वक उहाँले ग्रहण गर्नुहुन्छ, हामीलाई थाहा छ। र त्यस कारणले गर्दाखेरि म यो हस्तान्तरणको लागि हाम्रो शासिकालाई म अगाडि बढाउन चाहन्छु, मेरो श्रीमती अनि यो सबै एरेन्ज उहाँले नै गर्नुभएको हो। र विशेष गरी हाम्रो पास्टरज्यूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो जीवनमा यस्तो खालको एउटा ज्ञान हालिदिनु भएको छ, यस्तो खालको एउटा, के भन्नु, परमेश्वरको शिक्षा हालिदिनु भएको छ। हामी त्यसले गर्दाखेरि हामी धेरै एउटा स्ट्रङ भएको छौँ, होइन, विश्वासमा, हरेक कुरामा, सेवकाई क्षेत्रमा होस्, विश्वासको क्षेत्रमा होस्, भौतिक कुरामा होस्, है, हामीलाई एउटा बलियो हुने एउटा वे बनाइदिनु भएको छ र त्यसको लागि धन्यवाद दिन्छौँ। र हुन्छ, हाम्रो पास्टरज्यूलाई म यहाँ उठेर यो सानो एउटा उपहारलाई लिइदिनु हुने भन्ने अनुरोध गर्छु। सबैले ताली। हुन्छ, धन्यवाद छ पास्टरज्यूलाई। त्यसै गरी फेरि पनि म हाम्रो आदरणीय हाम्रो पास्टरनी आमालाई बोलाउन चाहन्छु। उहाँले पनि हाम्रो जीवनमा धेरै उपलब्धि गर्नुभएको छ, हाम्रो नानीहरूको क्षेत्रमा विशेष गरी, होइन। नानीहरूलाई उहाँले यति राम्रो ट्रेन गर्नुभएको छ, यस्तो दामी दामी नाच्ने भएको छ हाम्रो नानीहरू। उहाँलाई पनि भुल्न सक्दिनँ। हाम्रो पास्टरनी आमालाई पनि धेरै धन्यवाद छ, होइन। र विशेष गरी अनि हाम्रो पूजा म्याडमलाई पनि बोलाउन चाहन्छु। हाम्रो पूजा म्याडमलाई फर्स्ट यसपालिको अवार्ड है, मेसेजको अवार्ड लिने उहाँ एउटा पात्र हुनुहुन्छ र उहाँ पनि यो भागीदारको पात्र हुनुहुन्छ। उहाँलाई पनि हामी यो दिन चाहन्छु सानो उपहार। अनि हाम्रो पिके बाङ्गालाई पनि म बोलाउन चाहन्छु। हाम्रो पिके बाङ्गा पनि एउटा हाम्रो खासै हाम्रो मण्डलीमा सबैभन्दा वृद्ध सायद उहाँ नै हुनुहुन्छ होला। उहाँलाई हामी सबैले माया गर्नुपर्नेछ। उहाँलाई पनि यो सानो एउटा उपहार दिएर हामी सम्मान गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद छ। र विशेष गरी हाम्रो शशिका र एरिनालाई धन्यवाद छ। विशेष गरी मैले एउटा प्रतिज्ञा गरेको कुराहरू तपाईँलाई थाहै छ। जबसम्म बेङ्गलोरमा म बस्छु, त्यो मेरोबाट लगातार भइरहनेछ। हालेलुया। लगातार भइरहनेछ। र यसपालि त्यसलाई हाम्रो पूजा म्याडमले हाता पार्न सक्षम हुनुभएको छ। उहाँको क्यारेक्टरदेखि लिएर, उहाँको मेसेज बाँड्ने एउटा तरिकादेखि लिएर, मैले भन्दा बेसी हाम्रो पास्टरज्यूले भनिसक्नु भएको छ अस्ति नै। र यसपालि पनि म तपाईँलाई यही च्यालेन्ज दिइराखेको छु आज है। म आउने सालमा अब उहाँै हुनुहुन्छ हाम्रो जज भने पनि, हाम्रो जे भने पनि, होइन, करेक्सन गर्ने जे भने उहाँै हुनुहुन्छ हाम्रो पास्टरज्यू। अनि उहाँले सबै कुरो हेर्नेछ। तपाईँले भन्छ होला, अस्ति पनि तपाईँले सायद रोबर्ट भाइले भुलिसक्यो भनेर तपाईँले सोच्नु भएको थियो होला सायद, तर म भुल्दिनँ। एकखेप मैले भनेपछि भने भने, होइन, भुल्दिनँ। अन्त त्यस कारणले गर्दाखेरि फेरि पनि भन्छु, यसपालि पनि तपाईँ तयारी हुनुहोला है, जो जो तपाईँ हुनुहुन्छ है, तपाईँले धेरै प्रगति गर्नुभएको छ एज अ वचनको क्षेत्रमा अथवा हाम्रो पढ्ने क्षेत्रमा है, तपाईँले धेरै प्रगति गर्नुभएको छ। मैले चाहिँ सकिनँ त। कसरी सकिनँ भने त मार्क्सबाट तपाईँले चाल पाउनुहुन्छ, मैले ल्याएको मार्क्सबाट तपाईँले चाल पाउनुहुन्छ। र त्यस कारणले गर्दाखेरि तपाईँले यसबारे तयारी भइदिनुहोस्, राम्रोसँगले वचन बोल्नुहोस्, अनि हामी तपाईँको वचनमा रमाउनेछौँ। अनि त्यो वचनले तपाईँलाई फेरि त्यो स्थानमा पुर्याउनेछ। अस्ति नै हामीले जसरी हामीले पूजा म्याडमलाई सम्मान गरेको थियौँ, आज फेरि आउने सालमा अरू कसैलाई हामी सम्मान गर्न सकौँ भन्ने म यो अपेक्षा राख्दै फेरि पनि यो समयमा हाम्रो सञ्चालन दिन चाहन्छु। सबैलाई जय मसीह, ताली।